कस्तो लाग्यो केटा पानी?
एकदम दामी, चिसो न चिसो के।
चिसो चिसो रहेको छ। हामी त यहाँ के गर्नु, यी डाँफे मुनाल यस्तै हो, यस्तो देखिरहेको छ अहिले चाहिँ। Hello guys, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बैकुण्ठ भन्ने ठाउँमा घुम्न जाँदैछु। त्यहाँ चाहिँ रहेको छ डाँफे मुनाल पार्क र विष्णुकुण्ठ अनि सोधीघर रहेको छ। अनि त्यहाँ पुगेर त्यहाँको दृश्य देखाउँछु तपाईँहरूलाई। एकदम भ्लगलाई चाहिँ हेर्दै गर्नु होला, स्किप नगरेर हेर्दै गर्नु होला। त्यहाँको दृश्य हामीले देखाउँछौँ, हजुरहरूलाई देखाउनेछौँ त्यहाँको दृश्य। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। ल, जहाँबाट भए तापनि एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। गाइज, अहिले चाहिँ हामी आधी बाटो आइसकेको छौँ र अझै लाग्छ आधी घन्टा जति त्यहाँ पुग्नलाई चाहिँ, पारा पुग्नलाई चाहिँ। हामी हिँडेर गइरहेको छौँ, के गर्नु होइन। चारजना छौँ, यता दुईजना छ, हामी चारजना छौँ, केटाहरू दुईजना छ। हामी यस्तो बाटोबाट हिँडेर जानुपर्छ, हिँडेर टक्क टक्क लगाएर होइन, रोडै रोड जानुपर्ने हुन्छ। हामी कैलाश निस्किन लागेको छौँ। तपाईँहरू चाहिँ अहिले म कैलाश पुगेर कैलाशको दृश्य पनि देखाउँछु। त्यहाँ कैलाश पुगेपछि अहिले चाहिँ हामी उकालो चढिरहेको छौँ गाइजहरू होइन। गर्मी छ, घाम लागेको छ, पानी पनि परिरहेको छ माथि माथि त। शीतलमा बसिरहेको छु होइन, गर्मीले गर्दाखेरि रुखको फेदमा शीतल रहेछ, बसिरहेको छु होइन। यो रुख देख्न सक्नुहुन्छ। यता कैलाश छेउको दृश्य
छङ्गाचुर एकदम दामी।
खतरा भिड छ यहाँ चाहिँ, फेरि उता पनि देख्न सक्नुहुन्छ भिड।
प्यारासुट उडायो भने कहाँ कहाँ पुग्छ।
ऊ यहाँ माथि शिवजी छ, यो माथि हामी चाहिँ माथि जानुपर्छ यो बादल देख्ने ठाउँतिर होइन। पनि एकदम भ्लगलाई हेरेर चाहिँ एकदम कस्तो लाग्यो, एकदम प्रतिक्रिया चाहिँ दिनु होला, एकदम माया सपोर्ट गरिदिनु होला, एकदम सब्सक्राइब पनि गरिदिनु होला, राखेन भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। केटाहरू पनि आउँदैछ पछि पछि होइन, एकजना अगाडि छ, यी तिनजना चाहिँ पछाडि छ होइन। यी हामी चाहिँ पुग्न पुग्न लागेको छ कैलाश चाहिँ। अहिले तपाईँहरूले त्यहाँ देखाउने छु।
सो गाइज, हामी चाहिँ अहिले कैलाश आइपुगेका छौँ।
पनि छ फेरि खतरा है, यत्रो पहाड छ यहाँ चाहिँ।
कैलाश हेर्न सक्नुहुन्छ, हामी चाहिँ कैलाश आइसकेको छौँ।
फेरि हामी चाहिँ जाँदैछु, यस्तै ढुङ्गाहरू छ यस्तो खतरा खतरा है, खतरा
केटाहरू चाहिँ अगाडि छ। कैलाशको दृश्य हेर्न सक्नुहुन्छ गाइजहरू, खतरा ठाउँ छ यहाँ पनि। यहाँ पनि फुटबल खेल्ने ग्राउन्डहरू पनि रहेको छ। यहाँ चाहिँ खतरा खतरा पहाडहरू पनि छ। यहाँ चाहिँ केटाहरू छ, यतै हिँडिरहेको छ गाइजहरू। केटाहरू छ भने चाहिँ अब धेरै टाइम चाहिँ लाग्दैन गाइजहरू पुग्नलाई, माथि पुग्नलाई। आयो हामी कैलाश गाइज, कैलाशमा आइपुगेछौँ हामी गाइज। कैलाशतिर देख्न सक्नुहुन्छ, दामी भ्यू छ अहिले चाहिँ खतरा। अझै घाम आएको छ।
धारा रहेको छ खतराको। हामी चाहिँ पानी खानै पर्ने हुन्छ, खतरा झरिरहेको छ यो पानी चाहिँ यहाँ, चिसो चिसो।
बबाल छ पानी यार। कस्तो छ, कस्तो छ, कस्तो छ?
हामी चाहिँ अहिले पानी खान लागेको छौँ हजुरहरू। यी साथी केटाहरू पनि छ यहाँ पानी खाइरहेछ। यहाँ चाहिँ खतरा चिसो पानी छ, त्यही भएर हामी खान लागेको छौँ। हामी चाहिँ बैकुण्ठ छेउमै आइपुगिसक्यो गाइजहरू। यो पानी चाहिँ खतरा रहेछ, चिसो। गाइजहरू, अहिले चाहिँ हामी पानी खाएर निस्किसकेको छौँ। कस्तो लाग्यो केटा पानी?
एकदम दामी, चिसो न चिसो के।
चिसो चिसो रहेको छ। हामी चाहिँ यहाँ बैकुण्ठ छेउमा
बहुत गर्मी भइरहेको थियो, शीतल भयो नि त भाइ। या
पानी रहेछ चिसो। हामी मुखसुख धोएर पानी सानी खाएर आएर निस्किसकेका छौँ।
ऊ भन्न चाहन्छु कि पानीले पनि एकदम thank you.
केटाहरू दामी लागेर पानी एकदम।
एकदम शान्ति पानीले।
सो गाइज चाहिँ अहिले चाहिँ हामी चाहिँ बैकुण्ठ आइपुगिसकेका छौँ। बैकुण्ठ बन्द रहेछ भाइ। हामीले बैकुण्ठ आइपुगेर नि त्यो त अगाडि गइसक्यो, अब धेरै छैन। डाँफे मुनाल पारा पुग्नलाई चाहिँ धेरै छैन टाइम, अब त्यस्तै 5 मिनट जतिमा पुग्छ। तपाईँहरूलाई म देखाउँछु अहिले। यहीँ आइसकेका छौँ, केटाहरू अगाडि छ, म चाहिँ पछाडि। हामी यहीँ आइपुगिसकेका छौँ डाँफे मुनाल पार्क त यस्तो भइरहेछ, मौसम चाहिँ लास्टै हुस्सु कुहिरो भइरहेछ। यता माथि छ डाँफे मुनाल, यता विष्णुकुण्ठ रहेको छ। गाइज, हामी चाहिँ विष्णुकुण्ठ हल्का देखिरहेको छौँ, हामी अलिअलि देखिरहेको छ गाइज चाहिँ। फाइनली केटाहरू चाहिँ यता आइसकेका छौँ। देख्न सक्नुहुन्छ विष्णुकुण्ठ, विष्णुकुण्ठ यहाँ देख्न सक्नुहुन्छ। दृश्य यस्तो छ। मोबाइलले भ्याएको यति नै हो यी, हामीले यति नै रेकर्ड गरिरहेको छौँ। केटाहरू यता हुनुहुन्छ, हेरिरहेको छ विष्णुकुण्ठ। अहिले चाहिँ पानी चाहिँ छैन रहेछ, नत्र भोरि हुन्थ्यो यहाँ पानी चाहिँ। यता देख्न सक्नुहुन्छ, यता चाहिँ बस्ने ठाउँ पनि छ होइन। अहिले चाहिँ त्यो डाँडा पनि छ, यता डाँडा पनि छ बस्ने ठाउँ, यता पनि रहेको छ। टक्क बसेर मौसम चाहिँ अहिले खत्तमको छ कि, हुस्सु कुहिरो लागिरहेको छ गाइजहरू। अघि चाहिँ घामले पट पट पोल्यो भने त्यो चाहिँ घामले पोलेर केटाहरू भेषै फुकेर हिँडिरहेको थियो। अहिले चाहिँ हामी यहाँ विष्णुकुण्डमा रहेको छ। यी दृश्य यति नै हो। माथि चाहिँ डाँफे मुनाल रहेको छ। अहिले चाहिँ हामी भर्याङ चढेर आएको छौँ। माथि चाहिँ डाँफे मुनाल रहेको छ अनि सोधीघाट रहेको छ, भैरला पिङहरू पनि रहेको छ। त्यो दृश्य हामी देखाउँछौँ। यस्तो भइरहेछ मौसम चाहिँ। केटाहरू नि आइरहेछ तल चाहिँ, ऊ तिनजना तल छ। गाइज चाहिँ अहिले चाहिँ म डाँफे मुनाल पार्कमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ दृश्य। यहाँ चाहिँ हुस्सु कुहिरो लागिरहेछ, यहाँ चाहिँ खत्तम भइरहेछ कि, यहाँ चाहिँ घाम लाग्यो भए राम्रो देख्थ्यो। अहिले यस्तो देखिरहेको छु। के गर्नु, यी डाँफे मुनाल यस्तै हो, यस्तो देखिरहेको छ। अहिले चाहिँ यस्तो हरियो घाँसपात रहेको छ यहाँ चाहिँ। पछाडि दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डाँफे मुनाल पार्कले भन्ने गर्दछ गाइज। उता भाइरल पिङ उसले छेकिरहेछ। अनि यता रहेको छ सदीघाट, माथि रहेको छ। उसले केही देखेको छैन गाइज। म चाहिँ सिँढी चढ्दैछु गाइज। यता सदीघाट रहेको छ। यता देख्न सक्नुहुन्छ सदीघाट सुरक्षण क्षेत्र भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ यी सदीघाट, यी नै हो सदीघाट। यता देख्न सक्नुहुन्छ यी। यो चाहिँ म अहिले पढ्दिनँ, हजुरहरू पढ्नु होला। यो चाहिँ भाँडाकुँडा सबै सदीघाटहरूले चाहिँ भन्ने गर्दछौँ। यता रहेको छ यी सदीघाट। हामी चाहिँ एक फनको घुमौँ कि भनेर गाइजहरू होइन। यता सदीघाट रहेको छ यहाँ चाहिँ। फाइनली म चाहिँ घुमेर नै आइसक्यो। केटाहरू घुम घुम घुम। म चाहिँ देखाउन गइरहेको छु यता भाइरल पिङ, भाइरल पिङ। अहिले चाहिँ खासै राम्रो छैन, सजाएको अहिले त छैन, पुरै यो मेलापात बेला मात्रै सजाउनु गर्ने छु। यता रहेको छ हाम्रो बैकुण्ठ, यहाँ लेखेको छ खतरा, देख्न सक्नुहुन्छ। मोबाइलले नि भ्याउँदैन क्या हो यार, ए बल्ल भ्यायो ल। हाम्रो बैकुण्ठ रहेको छ। यहाँ चाहिँ फोटोसोटो खतरा सुट गर्ने ठाउँ रहेको छ। यता छ, तलतिर प्रतीक्षा रहेको छ तलतिर चाहिँ। खाजा साजा आइसक्यो, यी चाउमिन, चाउमिन आइसकेको छ हाम्रो। यता केटाहरू छ। हामी चाहिँ खाजा आइसक्यो केटाहरू, खाजा खाएर निस्किएका छौँ। एकदम खाजा खाएर अहिले चाहिँ हामी डम्फु पार्कमा जाँदैछौँ गाइजहरू होइन। डम्फु पार्क, डम्फु भाटामा जाँदैछु होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू अहिले। गाइज, अहिले चाहिँ हामी डम्फु पार्क आइसक्यो। डम्फु पार्क फाइनली हामी यहाँ आइसकेछ डम्फु पार्कमा। केटाहरू चाहिँ यता घुमिरहेछ हो, केटाहरू चाहिँ यता घुमिरहेछ हो। फाइनली हामी चाहिँ डम्फु पार्क आइसकेछ गाइज, हेर्न सक्नुहुन्छ दृश्य। डम्फु पार्क खतरा देख्दो रहेछ यार। केटाहरू चाहिँ यहाँ हिँडेर डम्फु पार्कमा हिँड्न सक्नुहुन्छ।
डम्फु पार्क भन्ने गर्दछ यसमा। फाइनली हामी यहाँ डम्फु पार्क आइसकेको छौँ। यता देख्न सक्नुहुन्छ ब्रोमदिङ टावर पनि देखिरहेको छ हल्का होइन। यता चाहिँ गाउँ रहेको छ, बैकुण्ठा गाउँ। खतरा देख्ने रहेछ त यार, बैकुण्ठा गाउँ खतरा। हामी चाहिँ फाइनल अहिले डम्फु पार्क आइसकेको छ गाइज। हामी डम्फु पार्कमा बसिरहेको छौँ। अब चाहिँ फोटोसोटो सुट गर्नुपर्ने हुन्छ गाइज।
सो अल राइट गाइज, हामी चाहिँ अहिले डाँफेगुनान पार्क घुमेर पनि फर्किसकेको छ घरमा र हजुरहरूले पनि देखिसक्नु भइसक्यो होला। र मेरो भिडियो चाहिँ यति नै र आजको लागि यहीँ एन्ड गर्न चाहन्छु। बाई।